यो अघि त्यहाँ लडेर यो मलाई खुट्टा भागेर त म पहिला सुरु अरू म हेर्दै हेर्दैन, पहिला हस्पिटल लान्थेँ मैले यसलाई बचाउनुलाई। मेरो ड्युटी हो त्यो चाहिँ।
Hello guys, welcome back to my another vlog. के छ गाइज, सबजना ठिकठाक हो नि होइन? सो मेरो पनि ठिकठाक छ गाइज। सबभन्दा अगाडि म के भन्छु भने हजुरहरूले बालेन दाईको अहिले तपाईँको के अरे इलेक्सनको हेरिरहनु भएको छ कि भएको छैन होइन? सो अनि केपी पाएको, सो बेस्ट अफ लक बालेन दाई, हजुरलाई फुल्ली सपोर्ट छ, माया सपोर्ट छ होइन? सो ठिक छ, हजुरको मत बढ्दै बढ्दै गएको छ। अहिले मैले हेर्दा 40,000 थियो। सो केपी पाएको 15,000 त्यस्तै कति थियो, ठिक छ। केपी बालेन बेस्ट अफ लक होइन, तर म चाहिँ घन्टीको सपोर्टर हो, छोडिदिउँ। सो गाइस, ढिला नगरिकन म कहाँ जान लागेको हजुरले थाहा पाउनु भइसक्यो होला होइन। सो म चाहिँ आज तपाईँको इन्द्रथान घुम्न जान लागिरहेको छु। सो म र साथीलाई फोन गरिसकेको छु, साथी आउँदैछ होइन। सो आज स्कुटरमा जान्छु म, अनि पछि के कसो छ इन्द्रथानतिर यसो घुम्न जाऊँ भनेर होइन। सो कस्तो अल्छी लाग्यो। अनि पछि गाइस आज हजुरहरूलाई म भन्छु होइन, अरू बेला त म उता कङ्कालीको बाटो जान्छु भने आज चाहिँ म हजुरहरूलाई सुरुङ मार्गभन्दा तपाईँको घटे डाँडा भन्ने ठाउँ छ कि घटे डाँडाबाट जान्छु म, सिधै तपाईँको इन्द्रथान पुगिन्छ होइन। सो आज यताबाट जान्छु, त्यहाँ पनि बाटो राम्रै छ, आधी ढलान अनि होइन फुल्ली ढलानै छ तपाईँको, अनि माथि तपाईँको इन्द्रथान पुगेपछि मात्रै पिच हो। सो ओके गाइस, ढिला नगरिकन म निस्किन्छु, अब बाटा भेटौँ अहिले है त। साथी पनि आउने आउने बेला हुन लागिसकेको छ, म त रेडी भइसकेको छु गाइस है त। सो गाइस, म चाहिँ अहिले तपाईँको घरबाट निस्किसकेको छु होइन। तपाईँको मैले चाहिँ अहिले तपाईँको कुन बाटो आएको थाहा छ? तपाईँको यो हाम्रो सुरुङ मार्गभन्दा यतापट्टि छ कि होइन। सो त्यहाँबाट यस्तो छिरेको मासतिर, अनि तपाईँको यहाँ चाहिँ तपाईँको इन्द्रथान पुगिन्छ कि होइन। अनि म आउँदाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ तपाईँको यो हाम्रो हुन्छ नि कङ्काली हुँदै झर्छु होइन। सो आज त किनकि यो बाटो छिरेन, अस्ति पालिको भिडियोमा पनि तपाईँको वहीँबाट छिरेको थियो, आज हजुरहरूले यसो यहाँबाट देखाउँ कि भनेर सोचेको थिएँ कि होइन। सो लुक एट this, तपाईँको यो चाहिँ के डाँडा, हामी चाहिँ पहिला यसलाई चाहिँ के अरे पाङ्ग्रेको डाँडा भन्थ्यौँ कि होइन, पाङ्ग्रे डाँडा भन्थ्यौँ। अहिले चाहिँ के के मान्छे नाम राखिसकेको छन्। लुक एट this view होइन। सो हेर्न सक्नुहुन्छ होइन। सो त्यस्तो राम्रो त आएको छैन, ब्याकग्राउन्ड साउन्ड पनि तपाईँको स्कुटरको होला होइन, साथीले स्कुटर चलाइरहेको छ। सो साथीलाई फेरि भिडियोमा तपाईँ देखाउन लजाउँछ कि। सो त्यही हो, भगवान्जी बालेनले जितोस् भन्छु होइन, जितिसकेकै छ बालेनले जसरी हुन्छ। अब तपाईँको यत्रो मतले फरक छ होइन। सो त्यही हो गाइस, अब हामी एकछिन माथि गएर भेट्छौँ होइन, हजुरहरूलाई म माथि गएर भ्यू पनि देखाउँछु है गाइस। गाइस, म चाहिँ तपाईँको यहाँ डाँडानिर आइसकेको छु होइन। सो हेर्न सक्नुहुन्छ यहाँ स्कुटर छ, अनि पछि यहाँ त तपाईँको भ्यू राम्रो देखिन्छ गाइस होइन। म हजुरहरूलाई देखाइदिन्छु, तर मौसमको कारणले त्यस्तो बवाल त देखिँदैन होइन। सो लुक एट this होइन, यो चाहिँ हाम्रो तपाईँको यो हेभन डाँडा जाने यता हो, यहाँ यताबाट म चाहिँ यहाँ छु होइन। सो अब यहाँ तपाईँको इन्द्रथान माथि तपाईँको कालु पाण्डेसम्म पुग्न चाहिँ यहाँ तपाईँको स्कुटरमा त्यस्तै लाग्यो 5 मिनट जति लाग्छ, त्यहाँ लाग्दैन होइन। अब टक्क लाएर तपाईँ हामी माथि इन्द्रथान जान्छौँ, त्यहाँ तपाईँको ठ्याक्कै एक ठाउँमा चिया खाने, अनि त्यहाँ टक्क लाएर टक्क त्यहाँबाट भ्यू पनि राम्रो आउँछ। आज तपाईँको मौसम ठिकठाकै छ। तपाईँको हेभन डाँडा चाहिँ यही हो है गाइस, उ त्यो छ नि हेभन डाँडा चाहिँ उतै हो होइन। सो मैले अस्ति लाली गुराँस टिपेको हजुरको अर्को भ्लग छ नि, त्यो चाहिँ तपाईँको उयो त्योभन्दा मुनिपट्टि हो होइन। अब म टक्क लाएर माथि साथी जान्छु, टक्क लाएर चिया खान्छु, एकदम बवाल हुनेछ होइन। क्या होइन होइन मात्रै भनेको छु, के गर्नु गाह्रो छ। सो एन्टी लाइट हो कि के क्यामेरै नराम्रो भइरहेको छ। सो कस्तो त्यो भनौँ न पोल्युसनले गर्दा हो कि के हो होइन, अलिकति तपाईँको यो एन्टी लाइट आइरहेको छ क्या। ओके गाइस, अब म मासतिर उक्लिन्छु एकछिन होइन, मासतिर पुगेर तपाईँहरूलाई म भिडियो बनाउँछु। सो हेर्न सक्नुहुन्छ गाडीहरू मजाले आउँछ। यो तपाईँको यो चाहिँ पुरै ढलान बाटो हो है, तपाईँको यो ढलान बाटो। अनि पछि हामी जाँदाखेरि चाहिँ तपाईँको अहिले पिच बाटो जान्छ माथि तपाईँको यो कङ्काली हुँदै, एकदम बवाल हुन्छ है त गाइस, अहिले भेटौँला। सो गाइस, अनि तपाईँको म अहिले भर्खर तपाईँको स्विजरल्यान्ड पार्क कटिसकेको छु होइन। सो स्विजरल्यान्ड पार्क मैले पहिलाको भिडियो पनि हालिसकेको छु होइन। तपाईँको यहाँ लाली गुराँस बाटोभरि छ कि गाइस, म हजुरलाई देखाइदिन्छु। यहाँ पनि लाली गुराँस टन्नै छ कि होइन। के लाली गुराँस दिने हो? है दिनुहोस्, एउटा दिनुहोस् न। लाली गुराँस दिनुहुन्छ, दिनु भएन होइन। सो देखाएको मात्रै रे होइन, देखाएर मात्रै अरूलाई त्यसरी आँस देखाइदिने, सो त्यस्तो पाइँदैन है। सो भिडियो हेर्नु भयो भने फेरि हजुरलाई पनि है। यहाँ लाली गुराँस टन्नै रहेछ यार, खाने हो त। सो गाइस, लाली गुराँस वाइल्ड छ होइन, यहाँ त बवाल छ लाली गुराँस तपाईँको। सो होइन गाइस, यहाँ तपाईँको पार्किङको नि तपाईँको सुविधा रहेछ अहिले। सुविधा के पहिलेदेखि थियो पार्किङको होइन, अब के सुविधा हुन्थ्यो त। यहाँ त लाली गुराँस डेन्जर पाउँछ कि गाइस। त्यहाँ माथि हेर्नुहोस् न, माथि माथि सबै लाली गुराँसै लाली गुराँस छ कि यहाँ पनि। सो अरू भनेको त्यस्तै हो, बेस्ट अफ लक। लाली गुराँस बेचिरहेको छन् कि भाइहरूले, त्यही भएर बेस्ट अफ लक भन्दै राम्रो बेचुन् होइन गाइस। तपाईँ अब यहाँ कङ्काली आउनको लागि तपाईँको कुदाएर गयो भने 5 मिनट पनि लाग्दैन गाइस है। सो कङ्काली भन्ने त कङ्कालीमा त्यस्तो केही पनि छैन, तर यो बाटोमा चाहिँ अलिकति एउटा जे जस्तो भयो नि होइन, अलिकति रमाइलो छ होइन। मेरो साउन्ड राम्रो आएको छ कि आएको छैन गाइस, फेरि अहिले फेरि पछि गएर झ्याउ होला होइन। राम्रै आएको छ जस्तो लागेको छ। त्यो ऐनाको केटीले क्या जिस्काइदिरहेको कि मलाई, दिनला जसरी यसरी दिनुभयो, लास्टमा दिनु भएन कि।
मेरो एजको है केटी त फेरि। लाली गुराँस फुल्यो बनैभरि होइन। सो गाइज, अब म हजुरहरूलाई यहाँ तल गएर अर्को देखाउँछु, रोड सिधा छ, बवाल छ त्यहाँ है त, त्यहाँ गएर भिडियो बनाउनुपर्छ। गाइज, हामी चाहिँ ठ्याक्कै लगाएर त कङ्काली साइड जाँदै थियौँ हामी इन्द्रतानबाट फर्केर होइन। अनि तपाईँको ठ्याक्कै लगाएर बाटोमा तपाईँको राजेन्द्र खड्की सरको चाहिँ एक्सिडेन्ट भएर छ, उताबाट बाइक चाहिँ ओभर स्पिड आएर छ, अनि पछि गाडीमा ठोकेर छ कि। सो गाडीको हालत हेर्न सक्नुहुन्छ, यस्तो भएको छ होइन। म हजुरहरूलाई देखाइदिन्छु गाडीको हालत चाहिँ। गाडीको हालत त्यस्तो भएर छ, धन्न मान्छे चाहिँ बाँच्यो ठुलो गाडीले।
भाइहरू छ नि, अरू भाइहरू।
यस्तो गाडीको हालत यस्तो भएर छ, हेर्न सक्नुहुन्छ होइन।
यहाँ छ, इन्ड उहाँ छ भने चाहिँ कसरी झिसेर?
ल गाडी चाहिँ यस्तो भएर छ गाइस होइन। तपाईँको राजेन्द्र खड्की सरले चलाउनु भएर छ, उताबाट चाहिँ रन्केर ओभर स्पिड बाइक आएर छ, ठ्याक्कै टर्निङमा पऱ्यो, हेर्नुहोस् टर्निङमा पऱ्यो होइन। गाडीको गल्ती रे होइन, बाइकको गल्ती रे। सो मान्छे चाहिँ ठुलो कालले बाँच्नुभयो त, अरू भनेको त्यस्तै हो होइन। बम्परतिर अगाडि त्यस्तो केही क्षति भएर छैन। सो अलिकति तपाईँको यो ढोका साइड र तपाईँको यो त साइड लाइट भाँचिएर छ, तर यसको पनि तपाईँको अलिकति खर्च त आउँछ होइन। सो त्यही हो, म एकछिन राजेन्द्र खड्की सरलाई भेट्छु होइन। कहाँ घुम्न आएको गाइस, कहाँ एक्सिडेन्ट भएछ? हाम्रो राजेन्द्र खड्की सरलाई एकचोटि भेटौँ, यता हुनुहुन्छ होइन। म हजुरलाई ब्याक क्यामेराबाट देखाइदिन्छु।
यो सबै
10को स्पिड भने कति नै हुन्छ र होइन र? 10को स्पिड भने कति नै हुन्छ र के?
खै लाइनै छैन भने मेरो त अझ।
होइन, त्यहाँ सिधै ठोक्यो भए त, सिधै ठोक्यो भए त्यहाँ ठोकेर दाइको अगाडिको ड्यासबोर्डको ग्लासहरू चाहिँ जाने रहेछ।
अनि
हो,
यहाँ त लछार्यो नि त,
मेन कुरा मान्छे मरेन नि होइन त अहिले।
त्यही त हो नि सबभन्दा ठुलो कुरो।
त्यो त तपाईँको
अनि
कमसेकम उहाँको गाडीमा ठोकिसकेपछि नि ब्रेक हानिन्छ नि त, झ्याप्प
लछार्यो नि त, लछारेन पाएन त्यो त
अनि
ठोकिसकेपछि त होइन, तर्सिन्छ नि त।
ब्रेकै हान्नै भ्याएन भने पक्कै परेन नि, भ्याउँदै भ्याएन कि
होइन भन्न खोजेँ अलिकति पनि स्पिडमा बढी भएको भए त।
भ्याएन भने होइन त्यसले स्पिडमा ब्रेकै हान्न भ्याएन भने कहाँ छ ब्रेक?
भ्याएन। टर्निङमा उहाँले सुताउनु खोज्नुभयो, सुताउनु भएको त्यही हो। स्पिड धेरै भएपछि सुताउनु परेन, स्पिड धेरै भएपछि सुताउनु परेन सर, त्यो सिधै जाने हो र।
ब्रेक खोइ भने कि त्यो मोटरसाइकलको ब्रेक कहाँ छ भने कि?
सुताउनु खोज्नुभयो, सुताउँदा त्यस्तो भयो भने ब्रेक कहाँ कसरी लाग्यो? ब्रेक लाग्यो भने त छिर्छ टाउको अगाडि।
धन्न ठुलो कालले बाँच्यो नि मान्छे त।
ढ्याक्कै ठोक्यो, मोटरसाइकल उता उछिट्यो, मान्छे बाँच्नु ठुलो कुरो रहेछ। उछिटेर अब यता छेउतिर पऱ्यो।
सो अरू भनेको त्यस्तो मान्छे चाहिँ ठुलो कालले बाँच्नुभयो, गाडीको हालत यस्तो छ, धन्न केही भएन, यतातिर परेन मान्छे, परे त सुक्यो नि। सो बाइक चाहिँ कुन बाइक हो खै?
बाइक पछाडि।
सो बाइक चाहिँ गाडी चाहिँ यो हो होइन, तपाईँको फोर्डको दाइको गाडी चाहिँ यो रहेछ, हाम्रो राजेन्द्र खड्की दाइको, हेर्न सक्नुहुन्छ। सो यो चाहिँ तपाईँको अर्को भयो होइन, यो तपाईँको राएको रहेछ, आराएको रहेछ हो क्या हो। सो तपाईँको यो चाहिँ भाँचिएर छ त्यो मान्छेको चाहिँ होइन। सो अरूभन्दा मान्छेलाई केही भएन, अरू भनेको त्यही ठुलो कुरा हो, मान्छेको ज्यानलाई क्षति भएन। सो गाडीमा अलिकति क्षति भएछ, मान्छेमा केही क्षति भएन, ठुलो कुरा होइन। सो हजुर नि यही गाडीमा आउनुभएको थियो र?
होइन, म होइन, बाबुहरू त्यो
ए बाबु, ए त्यसलाई क्षति भएन अरूभन्दा नि।
त्यो एउटा त फेर्नै पर्ने भयो है। यहाँदेखि त्यहाँसम्म यो चाहिँ यति मात्रै खोल्छ है।
उनी लगै भित्र छिरेर रहेछ सर, यो नि भित्र छिरेको छ कि, यो नि भित्र यो अब्ड्याङ्गी।
भित्रको टाइरोड पनि हेर्नुपर्छ नि त।
टायर त परेन होला, चक्कामा हानेन, यहाँबाट उसले ह्यान्डलले हानेर यो पनि ओढाइदिइहाल्यो।
यहाँदेखि दसरी नै
धन्न अगाडि परेन है सर, अगाडि परे आयो त छिरे।
मैले च्यापै ल्याए त यो त यहाँ आएर उडेर माथि जान्थ्यो नि,
पुग्छ।
त्यत्रो हुँदा नि मान्छेलाई केही भएन
भएन। त्यही ठुलो
मान्छेलाई
भनेको त्यही ठुलो कुरा हो क्या दाइ।
कुरो भनेको मैले। ज्यादा यो एउटा त फेर्नै पर्ने हुन्छ।
गाडी सिसा पनि स्क्र्याच आएछ, त्यो भित्र चाहिँ बाहिरकै फुट्यो, मिरर फुटेर भित्र छिरेको थियो।
यहाँबाट छिरेको खुल्ले थियो हाम्रो सिसा।
ए विष्णु विष्णु कतै दुखाएको छ कि होइन? फेरि यो त अहिले हाम्रो सरले त यताउति कुरा मिल्छ, तर तिमीलाई अहिले गाह्रो भइरहेछ भने भन कि होइन, हस्पिटल लगौँला जसले भने कि होइन।
हो,
तिमीलाई त यताउति
यो अघि त्यहाँ लडेर यो मलाई खुट्टा सुट्टा भाग्यो त म पहिला सुरु अरू म हेर्दै हेर्दैन, पहिला हस्पिटल लान्थेँ मैले यसलाई बचाउनुलाई, मेरो ड्युटी हो त्यो चाहिँ।
खुट्टाहरू त पोल्ने, जुत्ता पोल्ने हेऱ्यो भित्र।
कन्ट्रोल त गर्यो यसले, तर कस्तो अब त्यो 60 मेरो विचारमा 60-65 होला कि बाबु होइन, त्यो स्पिड बेसी भएर भएको त हो नि। स्पिड बेसी नभए त यो मजाले निस्किहाल्थ्यो नि। फेरि टर्निङ भयो नि, टर्निङमा सबभन्दा खतरा के र म हामी त ब्रेकै मैले कहीँ लगाएको छैन, अब त्योभन्दा ठुलो त के चाहियो? त्यसले पनि हानेको छैन ब्रेक, हान्नै परेन। मेरो गाडीमा हानिहाल्यो, यसको कहीँ ब्रेक पनि छैन, परेन, ड्याङडुङ हानिहाल्यो, यसको त सातो पुत्लो गइहाल्यो।
गाडीमा ठोक्यो त ब्रेकै हान्नु परेन नि।
How to protection भनेर गएकै हो, त्यो त जसको पनि हुन्छ होइन।
अब के गर्ने भयो त? अब उमेरलाई भाइ भन्नु पर्ला बाउ।
दाइ नै हो, मैले नि हजुरलाई अब त्यही त म एउटा एक्सप्रेस तरिकाले कुरा गरेँ होइन, यसको अब मैले भने स्वास्थ्य उपचारको कुरा अब परेछ होइन, स्वास्थ्य उपचार कसले हेर्छ? अब समस्या केन्द्र हो, मैले त्यो अब ज्यान बच्यो एउटा पहिलो कुरा।
मैले त दनक दिने, अनि मैले चाहिँ स्वास्थ्य मैले हेर्नु परेन, दनक दिनेले हेर्ने कि दनक नदिनेले हेर्ने?
दनक दिने को भयो त?
यहाँ म तेरो छोराले दनक दिनु त गाडीमा ऊ लड्यो, त्यो हेर्नुपर्छ, तेरो छोरा हो।
यसरी
मैले त एउटा के भने नि, एउटा मानवताको नाताले तिमीले मेरो फिल्म हेरेर राजेन्द्र खड्की बनायो भनेर मैले स्पेसली तिम्रो छोरा नमाने पनि अङ्कल नबोलाउनु, पुलिस नबोलाइनु अङ्कल बाबु, म मेरो छोरा पर्दाखेरि मैले भोगिसकेको छु।
पुलिस बोलायो भने फरक परेन, केस घटेपछि बाध्यता हुन्छ हामीलाई। अब तपाईँको ठिक छ होइन, पऱ्यो पनि अब आवश्यक पनि बोलाउन पनि केही भएन त्यसमा होइन।
बोलाउनु त्यसो बोलाउनु न। होइन, होइन, तिमीले बोलाऊ, अझ त म भन्छ तिमीलाई दिन्छु अप्सन।
तर एटलिस्ट हजुर,
मैले त राम्रो एउटा चाहिँ गार्जेनको हिसाबले कुरा गर्दैछु भाइ।
यो सर ट्राफिक आइदिनु झन् लफडा पर्छ, यहाँ ठुलो हुन्छ, केस पर्छ होइन, परिहाल्छ नि।
परिहाल्छ नि,
अब अहिले के सब मिलेर होइन हजुर,
हामीसँग त भिडियो पनि छ, हामीले त खिचिरहेको छ त, हामीले इन्टरभ्यूलाई आइरहेको मान्छे पऱ्यो
हजुर सब भिडियो नि छ।
छ, हामीले यो एक्सिडेन्ट भएको खिचिरहेको पनि छ नि। उसले त बोलिरहेको छ नि म ओभर स्पिडमा कन्ट्रोल नभयो भनेर त। 30सम्म आए पनि यो निस्किन्थ्यो कि। हामी त लगभग लगभग यो ठाउँमा त शून्य, यो त कोही पनि गाडीको दाम पनि पनि छैन। यसलाई त ब्रेकै हान्नु पाएन नि, ड्याङ फेरि ढाङ भइहाल्यो, पछाडि हाल्यो। म त हस्पिटल उसलाई यहाँ टुक्क उसेर म मैले अब भनेको थिएँ बाबुलाई,
ओ यहाँ
हाम्रो त केस मिलिसकेको छ है।
होइन यो यङमा यो एजमा तपाईँले पनि गरेको छु, मैले पनि एक्सिडेन्ट गरेको छु।
केटाकेटी हो, सबै
होइन, रियलाइज गरेँ, तिमी बस्यो, तिमी चेकअप गर। अब हुन त आर्मीमा पाउँछ, पाएन भने मेरो नम्बर लिनु।
हजुर हजुर हजुर,
म त्यहाँ फ्री चेकअप छ कि, मेरो डक्टरहरू 10 जना छ कि, म सोसियल वर्क पनि गर्छु नि है।
ठिक छ दाइ, म तत्काल गर्छु।
98 5 37 36 भन्नु बाबु।
हुन्छ त, हस्।
ल अब निस्क्यौँ ल। ल यो भिडियो हाल्दा केही फरक पर्दैन नि त्यस्तो है। ल हुन्छ ल, हामी फेरि भेट्नुपर्छ है त।
पर्दैन पर्दैन। ओके मेरो भाइ,
हुन्छ ल कान्छा, हस्, हामी फेरि भेट्नुपर्छ एक दिन है त। हजुरलाई म कल गर्छु ए ठाउँकोतिर आयो बेला है त। है त राजेन्द्र खड्कीजी जानु भइसकेको छ है।
ओके ओके।
सो हाम्रो त केस अब हामी यता कंकाली घुम्न आएको हालत यस्तो भयो भने त हामी यहीँ बस्यौँ होला 1 घन्टा जति होइन। सो एकदम गुड लाग्यो हाम्रो राजेन्द्र खड्की सर होइन। सो त्यही हो, त्यसको अब हामी मासतिर लाग्छौँ। हुन्छ छिर्नु दाइ छिर्नु। सो त्यही हो, अब राजेन्द्र खड्की सर अगाडि हुन्छ होइन, सो हामी पछाडि छौँ। एकदम मान्छे होइन त्यो फिल्ममा देखेको छु नि, एकदम मान्छे गुड लाग्यो कि। सो गाइज होइन, म चाहिँ हजुरलाई अलिकति पर गएर भेट्छु होइन, अलिकति अब भिडियो चाहिँ त्यहीँ पर गएर इन्ड गर्छु। सो त्यहाँ गएर भेट्यौँ भने चिया पनि खान्छौँ राजेन्द्र खड्कीसँग होइन है त। सो गाइज म चाहिँ फाइनली होइन इन्द्रथानबाट फर्किसकेको छु। अनि हजुरहरूले देख्नु भइहाल्यो होइन, किनकि अब कम्प्लिट भिडियो बनाउनु त पाइनँ मैले। सो म चाहिँ उता कंकाली साइड जाँदै थिएँ, अनि ठ्याक्कै लगाएर तपाईँको त्यो कंकालीभन्दा माथि तपाईँको गुम्बाभन्दा यतापट्टि तपाईँको राजेन्द्र खड्की दाईको चाहिँ एक्सिडेन्ट भएछ होइन। सो तपाईँको एक्सिडेन्ट हुने थियो ठ्याक्क हामी त्यस्तै 19-20 वर्षको मान्छेको थियो होइन। सो राजेन्द्र खड्की मान्छे जस्तो तपाईँको फिल्ममा देख्नुहुन्छ नि, त्योभन्दा तपाईँको के 1000 गुणा माथि तपाईँको भनौँ न होइन एउटा हेल्पफुल के, किनकि तपाईँको होइन त्यत्रो एक्सिडेन्ट भयो तर होइन राजेन्द्र खड्की दाइले चाहिँ 50-50 गर्छु भन्नुभयो। भनेपछि अर्को उसले बाबालाई बोलायो, बाबालाई बोलाएपछि होइन राजेन्द्र खड्की सरले होइन के गरिदिनु भने लास्टमा ल भयो तेरो ज्यान बच्यो, ठुलो कुरा यही हो भन्नुभयो कि। सो जे न अरू मान्छे भइदियो भए त्यो गाडी पुरै बनाउन लाउँछ कि, फोर्डको गाडी होइन, तपाईँको ढोका अगाडिको त हुन्छ नि ढोकै नखोलिनु भएको थियो कि, त्यस्तो भएको थियो। सो राजेन्द्र खड्की दाई होइन एकदम मान्छे मलाई एकदम इमान्दार लाग्यो होइन, गुड लाग्यो होइन। अब अरूले कतिले नराम्रो भन्ला तर मैले आज देखेँ होइन, तपाईँको रियल देखेँ, किनकि तपाईँको त्यसरी एक्सिडेन्ट भयो, त्यत्रो बेर म 1-1.5 घन्टा बसेँ कि त्यहाँ होइन। सो त्यहाँबाट म उता चाहिँ गइनँ नि, म त्यहीँबाट फर्केँ होइन। सो त्यहाँ ठुलै एक्सिडेन्ट भयो भनौँ, धन्न मान्छेलाई त केही भएन, यो आँखामा यस्तोमा घाउ भएर छ नि, यस्तोमा च्यापुमा होइन, अनि खुट्टातिर अलिअलि घाउ भएको थियो। सो एफजेड बाइक थियो, अनि तर धन्न त्यो भाइलाई चाहिँ केही पनि भएन, ठुलो गाह्रो भगवान्को कृपाले केही भएन होइन। सो केही पनि नहोस्, भित्रभित्र दल के त ठोकेर केही भएको छ कि होइन। सो चेल्दै बाबा नै बोलाएछ कि, अनि बोलाउँदाखेरि त्यो अङ्कलले के भने म सक्दिनँ दाइ भन्दाखेरि ल ल ल तेरो छोरो मेन कुरा केही नहोस् भन्नु। अझै राजेन्द्र खड्की दाइले के भन्नु भने ल म उपचार गरिदिन्छु, के भएर छ भने म 8-9 ठाउँमा चिनेको छ, फ्रीमा उपचार हुन्छ भन्नुभयो कि होइन। सो त्यो हो कि मानवता भनेको त्यो हो कि होइन। सो त्यही हो गाइज, मैले चाहिँ अब यति भन्दै म यो भिडियो चाहिँ यहीँ इन्ड गरिदिन्छु। अब म तलतिर घरतिर फर्किसकेको छु होइन, धन्न केही भएन। अनि पछि बी सेफ, सबैजना राम्रोसँग चलाइदिनुहोस् इन्द्रथानको रोडमा होइन, किनकि तपाईँको अलिकति तपाईँको रोडमा चाहिँ किनकि रोड चिल्लो भएर मात्रै हुँदैन कि आफ्नो ज्यान पनि हेर्नु पऱ्यो कि, किनकि त्यो बच्चालाई के भइदियो भए राजेन्द्र खड्की दाइले त्यसलाई भनौँ न के भन्नु भने त मर्या भए के हुन्छ भन्नुभयो कि, हुँदैन हो कि इनकेस तपाईँको टायरतिर परेर होइन, त्यो फुच्चीले भनेको चाहिँ कम्ती पनि 60को स्पिडमा आएको छु म भनेको कि होइन। सो त्यही हो, अरू धन्न केही भएन होइन, एकदम खुसी लाग्यो राजेन्द्र खड्की दाइलाई भेटेर। सो त्यही हो, अब यति भन्दा म यो भिडियो चाहिँ अब यहीँ इन्ड गरिदिन्छु। हजुरहरूलाई कस्तो लाग्यो होइन, ट्याक्क लाएर अब कस्तो लाग्नु किन किन लाग्यो त, अब त्यस्तो भ्यूहरू देख्नु भयो नि धन्न, मान्छेलाई केही भएन, ठुलो कुरा यही हो। म चाहिँ अब यो भिडियो यहीँ इन्ड गरिदिन्छु। अनि पछि don't forget to like, comment, subscribe. मेरो नयाँ सब्सक्राइबर साथीहरू हुन्छ नि, ट्याक्क लाएर होइन भिडियो त्यसो सेयर गरिदिनु साथीहरूसँग है त। हामी अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। Okay guys, see you next video, bye guys.